नेपालमा मेगा प्रोजेक्टहरू बनिरहेका छन् र ती मेगा प्रोजेक्टहरूको पार्ट 2 लिएर आज म आएको छु। सपना पुरा गर्न साहस चाहिन्छ, तर देश बनाउन मेगा प्रोजेक्ट चाहिन्छ। नेपालले आफ्नो विकासको यात्रामा केही अद्भुत परियोजनाहरू अघि बढाइरहेको छ। आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ नेपालको 5 उत्कृष्ट मेगा प्रोजेक्टहरूको सूचीको दोस्रो भाग। यी मेगा प्रोजेक्टहरूमा भएको प्रगति, चुनौती र सम्भावनाको अत्याधुनिक समाचारसहित हेर्दै हामी तपाईँलाई यी आयोजना कति महत्त्वपूर्ण छन् भन्ने कुरा देखाउनेछौँ। अब सुरु गरौँ नेपालका मेगा प्रोजेक्ट्स भाग 2। यो लिस्टमा नम्बर 5, उत्तर दक्षिण कालीगण्डकी कोरिडोर, नर्थ साउथ कालीगण्डकी कोरिडोर। यसको परिचय। उत्तर दक्षिण कालीगण्डकी कोरिडोर नेपालको महत्त्वपूर्ण रणनीतिक परियोजना हो। यो कोरिडोरले हिमालय क्षेत्रका दुर्गम गाउँहरूलाई तराईको व्यापारिक केन्द्रहरूसँग जोड्ने लक्ष्य राखेको छ। हिमाल, पहाड र तराई बीचको समन्वय र व्यापारिक सम्पर्कमा यसले अभूतपूर्व सुधार ल्याउनेछ। यो कोरिडोरले उत्तरमा चीनको तिब्बत र दक्षिणमा भारतलाई नेपालसँग जोड्ने मुख्य व्यापारिक मार्गका रूपमा विकास गर्ने उद्देश्य राखेको छ। यसले केवल व्यापार प्रवाह सहज बनाउने मात्र होइन, नेपालको क्षेत्रीय समृद्धिलाई पनि टेवा पुर्याउनेछ। यसको महत्त्व। उत्तर दक्षिण कालीगण्डकी कोरिडोर नेपालका लागि आर्थिक र भौतिक संरचनामा क्रान्ति ल्याउने परियोजना हो। यसको भौगोलिक महत्त्व। यो मार्ग हिमालदेखि तराईसम्म फैलिएको छ। यसले दुर्गम क्षेत्रका जनतालाई मुख्य बजारसम्म पहुँच दिनेछ। यसको व्यापारिक महत्त्व। यो चीन र भारत जस्ता दुई ठुला अर्थतन्त्रहरू बीचको व्यापारिक मार्ग बन्नेछ। यसले आयात निर्यातको लागि समय घटाउनेछ। र यसको पर्यटन प्रबन्धनहरू। कालीगण्डकी नदी र यसको वरिपरिका प्राकृतिक सौन्दर्यलाई उजागर गर्ने छ, जसले पर्यटनलाई बढावा दिनेछ। हालसम्मको यसको प्रगति योजना। यो परियोजनाको काम सन् 2015मा थालनी गरिएको थियो। हाल परियोजनाको 50% भन्दा बढी काम सम्पन्न भइसकेको छ। निर्माण अवस्था। कालीगण्डकी कोरिडोरका मुख्य क्षेत्रहरूको पहुँच मार्ग बनिसकेको छ। बाँकी काममा दुर्गम क्षेत्रको जटिल भूगोलका कारण केही ढिलाइ भएको छ। यसको चुनौतीहरू। हिमाली क्षेत्रको कठोर मौसम र भौगोलिक संरचनाले निर्माणमा अवरोध पुर्याएको छ। पर्यावरणीय चुनौतीहरू जस्तै वृक्ष र वन क्षेत्रको कटौती। यसको आर्थिक प्रभाव। व्यापारिक आय। यस परियोजनाले नेपालको आयात निर्यात प्रणालीलाई किफायती र द्रुत बनाउन मद्दत गर्नेछ। कृषिजन्य उत्पादनहरू, हस्तकला र स्थानीय उत्पादनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सजिलो हुनेछ। यसको स्थानीय रोजगारीमा योगदान। निर्माण प्रक्रियामा हजारौँ स्थानीयवासीहरूले रोजगारी पाएका छन्। निर्माण सम्पन्न भएपछि सडक सेवाका माध्यमबाट थप रोजगार सिर्जना हुनेछ। यसको भविष्यको योजना। सन् 2027सम्म परियोजना पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। उत्तर दक्षिण कालीगण्डकी कोरिडोर नेपालको आर्थिक, भौतिक र सामाजिक समृद्धिका लागि मिलका ढुङ्गा साबित हुने परियोजना हो। र साथीहरू, यो लिस्टमा नम्बर 4, पशुपतिनाथ क्षेत्र विकास परियोजना, पशुपतिनाथ एरिया डेभलपमेन्ट प्रोजेक्ट। यसको परिचय। पशुपतिनाथ क्षेत्र नेपालकै सबैभन्दा महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये एक हो। युनेस्को विश्व सम्पदा सूचीमा स्वीकृत यस क्षेत्रमा हरेक वर्ष लाखौँ भक्तजनहरूको आगमन हुन्छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको यस स्थानलाई थप व्यवस्थित र समृद्ध बनाउन पशुपतिनाथ क्षेत्र विकास परियोजना सुरु गरिएको हो। यसको महत्त्व। धार्मिक पर्यटन प्रबन्धन। यो परियोजनाले पशुपतिनाथ मन्दिरलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्ने उद्देश्य राखेको छ। धार्मिक यात्रुहरूको सुविधाका लागि आधुनिक पूर्वाधार निर्माण गर्नेछ। र यसको सांस्कृतिक संरक्षण। प्राचीन सम्पदाहरूको मर्मत र संरक्षण गरिनेछ। पुराना धार्मिक ग्रन्थ र ऐतिहासिक सम्पत्तिको डिजिटल दस्तावेजीकरण पनि हुनेछ। यसको हालसम्मको प्रगति। मन्दिर परिसरको सुधार। मन्दिरका संरचनाहरूको मर्मत सम्भार भइरहेको छ।
ध्यान स्थल र सभा हलहरूको निर्माण पनि गरिएको छ। नयाँ संरचनाको विकास। भक्तजनका लागि अत्याधुनिक पार्किङ व्यवस्था गरिनेछ। सुलभ शौचालय र खानेपानीको सुविधा पनि यो क्षेत्रमा गरिनेछ। यसको धार्मिक मार्गहरूको विस्तार। बागमती नदी वरिपरिका बाटोहरूको व्यवस्थापन हुनेछ र यसको आर्थिक र सामाजिक प्रभाव, जस्तै धार्मिक पर्यटनबाट आय। अन्तर्राष्ट्रिय पर्यटनबाट नेपालको विदेशी मुद्रामा आम्दानीमा वृद्धि हुने सम्भावना रहेको छ। सामाजिक सद्भावमा धार्मिक स्थलहरूको सुधारले धार्मिक सद्भाव बढाउने काम गर्नेछ। र यसको भविष्यको योजना। परियोजनाको बाँकी काम सन् 2026सम्म सम्पन्न गर्ने योजना रहेको छ। पशुपतिनाथ क्षेत्र विकास परियोजनाले नेपालको धार्मिक र सांस्कृतिक सम्पदालाई उजागर गर्ने, देशको प्रतिष्ठा बढाउने काम हुनेछ। र साथीहरू, यो लिस्टमा नम्बर 3, बबई सिँचाइ आयोजना, बबई इरिगेसन प्रोजेक्ट। यसको परिचय। बबई सिँचाइ आयोजना नेपालकै सबैभन्दा महत्त्वपूर्ण सिँचाइ परियोजनामध्ये एक हो। यसले बाँके जिल्लाका हजारौँ हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएर कृषिमा क्रान्ति ल्याउने लक्ष्य राखेको छ। बबई नदीको पानीलाई सुरुङ मार्फत प्रयोग गरी तराईका जमिनहरूमा सिँचाइको पहुँच पुर्याउन यो परियोजना सुरु गरिएको हो। यसको महत्त्व, कृषि विकासमा योगदान। पानीको अभावले खडेरी पर्ने क्षेत्रहरूमा सिँचाइको सहज सुविधा पुर्याउनेछ। कृषियोग्य जमिनको उत्पादकमा उल्लेखनीय सुधार यसले गर्नेछ। स्थानीय अर्थतन्त्रमा सुधार। कृषिजन्य उत्पादन वृद्धि भएसँगै किसानहरूको आयमा वृद्धि हुनेछ। खाद्यान्न आयातमा कमी र निर्यातको वृद्धि यो मेगा प्रोजेक्टले गर्नेछ। यसको हालसम्मको प्रगतिको निर्माण कार्य। सुरुङ निर्माणको 90% काम सम्पन्न भइसकेको छ। सिँचाइ च्यानलहरू तयार गर्न क्रमशः काम पनि अगाडि बढिरहेको छ। यसको कृषिमा प्रभाव। सिँचाइ सुविधा पाएका क्षेत्रहरूमा धान, गहुँ र मकै उत्पादन दोब्बर भइसकेको छ। यसको चुनौतीहरू। प्राकृतिक आपदा जस्तै बाढी र भूक्षय, निर्माण सामग्रीको अभावका कारण केही ढिलाइ भएको छ। आर्थिक र सामाजिक प्रभाव। स्थानीय कृषकहरूलाई लाभ हुनेछ। किसानहरूलाई बाली लगाउने समय व्यवस्थापनमा सहजता हुनेछ। वर्षभरिको खेती चक्र सम्भव भएको छ। यसको रोजगारीको सिर्जना। परियोजनामा हजारौँ स्थानीयलाई रोजगारी प्राप्ति भएको छ। उत्पादनमा वृद्धि हुँदा उद्योग धन्दा विस्तारको सम्भावना पनि बढेको छ। यसको भविष्यको योजना। यो परियोजना सन् 2025सम्म पूर्ण रूपमा सञ्चालनमा ल्याउने लक्ष्य नेपाल सरकारले राखेको छ। बबई सिँचाइ आयोजनाले नेपालको कृषि र स्थानीय जीवनस्तरमा व्यापक सुधार ल्याउनेछ। र साथीहरू, यो प्रोजेक्टमा नम्बर 2, माथिल्लो अरुण जलविद्युत आयोजना, अप्पर अरुण हाइड्रो पावर प्रोजेक्ट। माथिल्लो अरुण जलविद्युत आयोजना नेपालकै एक ठुला र महत्त्वपूर्ण जलविद्युत परियोजनामा पर्दछ। यो आयोजना पूर्वी नेपालको सङ्खुवासभा जिल्लामा अवस्थित छ र 1069 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य क्षमता राखेको छ। यो आयोजना नेपाल सरकार र विदेशी लगानीकर्ताहरूको सहकार्यमा निर्माण भइरहेको छ। यस आयोजनाले नेपालको ऊर्जा सङ्कट समाधान मात्र होइन, आर्थिक समृद्धिमा पनि टेवा पुर्याउनेछ। यसको महत्त्व, ऊर्जा उत्पादनमा योगदान। राष्ट्रिय ग्रिडमा थप 1069 मेगावाट बिजुली उपलब्ध गराउन यसले सहयोग पुर्याउनेछ। हाल भइरहेको विद्युत कटौतीलाई समाप्त गर्दै ऊर्जा आत्मनिर्भरता बढाउनेछ। कृषि, उद्योग र सेवा क्षेत्रमा विभिन्न गतिविधिमा पर्याप्त ऊर्जा उपलब्ध गराउने यस मेगा प्रोजेक्टको लक्ष्य हो। यसको विद्युत निर्यातको सम्भावना। छिमेकी मुलुकहरू भारत र बङ्गलादेशलाई विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने यसको लक्ष्य रहेको छ। क्षेत्रीय ऊर्जा व्यापारको केन्द्रको रूपमा नेपालको पहिचान यसले गराउनेछ। यसको पर्यावरण संरक्षण र दिगो विकास। जलविद्युत उत्पादनमा पुनः प्रयोग गर्न मिल्ने स्रोतहरूको प्रयोग हुनेछ। कोइला र ग्यासमा आधारित ऊर्जा विकल्पलाई प्रतिस्थापन गर्दै वातावरणीय सुधार यसले ल्याउनेछ।
यसको हालसम्मको प्रगति। पूर्वाधार निर्माण। सुरुङ खन्ने काम सुरु भइसकेको छ। विद्युत उत्पादन गृह र बाँध निर्माणको प्रारम्भिक चरण काम सम्पन्न भइसकेको छ। प्रसारण लाइनको रेखाङ्कन र निर्माण प्रक्रिया डिजाइन पनि भइसकेको छ। यसको आर्थिक व्यवस्थापन। विश्व बैङ्क, एसियाली विकास बैङ्क र अन्य विकास साझेदारीहरूको लगानी प्रतिबद्ध रूपमा अगाडि बढिरहेको छ। नेपाल सरकारको सहयोगमा परियोजनाको बजेट व्यवस्थापन हुँदैछ। स्थानीय बस्ती व्यवस्थापन। विस्थापित बस्तीहरूको पुनर्स्थापनाको काम भइरहेको छ। स्थानीय समुदायलाई सहुलियतपूर्ण अवसर उपलब्ध भइरहेको छ। यसको चुनौतीहरू। दुर्गम भूगोल, निर्माण सामग्री ढुवानीमा समस्या आइरहेको छ। खराब मौसमका कारण काममा ढिलाइ आएको छ। यसको पर्यावरणीय असर। आयोजनाले जैविक विविधता र स्थानीय पारिस्थितिकी प्रणालीमा पर्ने असर देखाइरहेको छ। जलस्रोतको दिगो उपयोग सुनिश्चित गर्न अध्ययन आवश्यक परिरहेको छ। यसको सामाजिक असन्तुष्टि। विस्थापित स्थानीय बासिन्दाका मागहरू आइरहेका छन्। उचित मुआब्जा र रोजगारीको ग्यारेन्टीको माग स्थानीयले उठाइरहेका छन्। यसको आर्थिक र सामाजिक प्रभाव। विद्युत आपूर्ति विस्तार। ग्रामीण क्षेत्रहरूलाई विद्युतीकरण गर्दै विकासमा सहयोग। उद्योग र व्यावसायिक क्षेत्रका लागि भरपर्दो ऊर्जा स्रोत यो बन्नेछ। यसले गर्ने रोजगारीका सिर्जनाहरू। स्थानीय युवा तथा प्राविधिक कर्मचारीलाई रोजगारी दिनेछ। निर्माण कार्यले छोटो अवधिमा हजारौँलाई प्रत्यक्ष रोजगारी दिनेछ। स्थानीय व्यापारीको प्रोत्साहन। आयोजना निर्माणले होटेल, यातायात र निर्माण सामग्रीको खपत वृद्धि गर्नेछ। यसको भविष्यको योजना। 2030सम्म निर्माण सम्पन्न गरी राष्ट्रिय ग्रिडमा विद्युत जोड्ने लक्ष्य यसले राखेको छ। विश्वस्तरीय मान्यता अनुसार प्रसारण लाइनको विस्तार हुँदैछ। परियोजनालाई स्वदेशी र विदेशी लगानीकर्ताका लागि आकर्षणको केन्द्र यसले बनाउनेछ। माथिल्लो अरुण जलविद्युत आयोजनाले नेपालको ऊर्जा सङ्कट समाधान गर्दै विदेशी मुद्रा आर्जन र दिगो विकासमा योगदान पुर्याउनेछ। यस आयोजनाले नेपालको जलविद्युत क्षेत्रमा नयाँ मानक स्थापित गर्नेछ। र साथीहरू, यो लिस्टमा नम्बर 1, मध्य पहाडी लोकमार्ग, मिड हिल्स हाइवे प्रोजेक्ट। मध्य पहाडी लोकमार्ग, जसले पुष्पलाल लोकमार्गको नामबाट पनि चिनिएको छ, नेपालको विकास र समृद्धिको मेरुदण्ड परियोजना मध्ये एक हो। यो आयोजना पहाडी भूभागहरूमा पूर्वीदेखि पश्चिमसम्म 24 जिल्ला जोड्ने 1730 किलोमिटर लामो राजमार्ग हो यो। यसले नेपालका दुर्गम पहाडी क्षेत्रलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने उद्देश्य राखेको छ। यसको महत्त्व भौगोलिक। पहाडी भेगका मुख्य बस्तीहरूलाई समेट्दै यातायातको पहुँच विस्तार गर्नेछ। व्यापार, पर्यटन र कृषि क्षेत्रलाई सहज बनाउनेछ। राष्ट्रिय सुरक्षाका लागि रणनीतिक मार्गको रूपमा विकास हुनेछ। यसको पर्यटन प्रवर्धन। ग्रामीण पर्यटनको प्रबन्धन गर्दै स्थानीय अर्थतन्त्रमा सुधार ल्याउनेछ। पर्यटकीय स्थल जस्तै पाल्पा, पोखरा, इलाम आदिमा सहज यातायात पुग्नेछ। यसको आर्थिक सुधार। कृषि उत्पादनलाई बजारसम्म पुर्याउन यसले सहज गराउनेछ। औद्योगिक सामान ढुवानीमा समय र लागतमा कमी ल्याउनेछ। हालसम्मको प्रगति। निर्माण कार्य। 80% भन्दा बढी निर्माण कार्य सम्पन्न भइसकेको छ। मुख्य पुल र सुरुङ मार्गहरूको निर्माण तीव्र गतिमा अगाडि बढेको छ। बाँकी भागमा भूवर्गीय अध्ययन र निर्माण सामग्रीको ढुवानी भइरह। यसको चुनौतीहरू। पहाडी भूगोलको जटिलता यसको मुख्य चुनौती रहेको छ। प्राकृतिक विपदाहरू जस्तै पहिरो र बाढीले यसलाई काम गर्न ढिलाइ पुर्याएको छ। निर्माण लागत र समय बढेको छ। आर्थिक र सामाजिक प्रभावहरू। दुर्गम क्षेत्रका जनतालाई आधारभूत सेवा उपलब्ध गराउनेछ। स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि यसले पहुँच बढाउनेछ। यसको व्यापारिक गतिविधिमा वृद्धि। कृषि उत्पादनको निर्यात सजिलै हुनेछ। नयाँ बजार र उद्योगहरूको स्थापना यसले बढाउनेछ। विभिन्न भूभागका जनतालाई जोड्दै राष्ट्रिय एकताको काम यसले अगाडि बढाउनेछ। यसको भविष्यको योजना सन् 2026सम्म पूर्ण रूपमा सञ्चालनमा ल्याउने नेपाल सरकारको लक्ष्य रहेको छ। पहाडी क्षेत्रमा आधुनिक सुरुङ प्राविधिक अपनाउँदै निर्माणको दिगोपन सुनिश्चित गर्नेछ। दुर्गम क्षेत्रका बस्तीहरूमा वैकल्पिक सडक विस्तार यसले अगाडि बढाउनेछ। यसका अतिरिक्त प्रभावहरू: पर्यावरण संरक्षण, वातावरणीय प्रभाव मूल्याङ्कनपछि प्राकृतिक स्रोतहरूको दिगो उपयोग हुनेछ। सवारी चाप नियन्त्रण गर्न थप वैकल्पिक मार्गहरूको व्यवस्था हुनेछ। यो मेगा प्रोजेक्ट बनेपछि नयाँ अवसरहरू, नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान हुनेछ। पहाडी भेगमा एडभान्स सर्भिसहरूको विस्तार हुनेछ, आधुनिक सेवाहरूको विस्तार हुनेछ। मध्य पहाडी लोकमार्गले नेपालको पहाडी भेगमा विकास, व्यापार र समृद्धिको ढोका खोल्नेछ। यसले दुर्गम क्षेत्रलाई केन्द्रमा जोड्ने मात्र होइन, सामाजिक, आर्थिक र सांस्कृतिक एकता पनि सुनिश्चित गर्नेछ। यो आयोजना नेपालको भविष्यको दिगो विकासको उदाहरण बन्नेछ। र साथीहरू, यी पाँच महत्त्वपूर्ण मेगा प्रोजेक्टहरू नेपाललाई आधुनिकता, प्रगति र दिगो विकास, सस्टेनेबल डेभलपमेन्टतर्फ लैजाने ऐतिहासिक परियोजना हुन्। तपाईँलाई कुन परियोजनाले बढी प्रभावित बनायो, कमेन्टमा लेख्नुहोस् र हामीलाई आफ्नो विचारहरू समेट्नुहोस्। हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँको लाइक र सब्सक्राइबले हामीलाई इन्सपायर दिनेछ। र साथीहरू, प्लिज हामीलाई कमेन्ट बक्समा अब बनाउने टपिकको रेकमेन्डेसन दिनुहोला र हाम्रो यात्रामा साथ दिनुहोला। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ।